सम्पूर्णमा नमस्कार, म राजानन्द माण्डव्य। The celebrity सोको अर्को एउटा श्रृङ्खलामा यहाँहरूसँग हामी उपस्थित भएका छौँ। सदाझैँ नेपालको विभिन्न क्षेत्र, त्यो क्षेत्रको एउटा मूर्धन्य व्यक्ति र एउटा सेलिब्रेटी, एउटा ताराको रूपमा देशले मानेको, सबैजनाले मानेको एउटा व्यक्तिलाई उहाँको जीवनी, उहाँको सङ्घर्ष र उहाँको वर्तमानदेखि भविष्यसम्मका योजनाहरू सुन्नको लागि यो कार्यक्रमलाई हामीले सुरुवात गरेका हौँ। त्यसैबिचमा आजको यो श्रृङ्खलामा नेपालको गीत सङ्गीतको क्षेत्रमा एउटा नक्षत्रको रूपमा आफूलाई स्थापित गर्नुभएको र गीत सङ्गीतको क्षेत्रमा हिट हिट नेपाली गीतहरू दिएर दर्शकलाई, श्रोतालाई अत्यन्तै खुसी बनाउन पनि सफल हुनुभएको त्यस्तो व्यक्ति, जुन व्यक्ति बागलुङबाट काठमाडौँ आएर र आज विश्वका धेरैवटा देशहरूमा आफूलाई परिचित एउटा अनुहार र परिचित नाम बनाउन सफल हुनुभएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ आशिष अविरल। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
सब ठिक छ? आराम छ?
सास चलेको छ, यो नै सबैभन्दा खुसीको कुरा रहेछ।
एउटा गायकको लागि, एउटा चाहिँ सङ्गीतकारको लागि अथवा एरेन्जरको लागि उसको सबभन्दा ठुलो सम्पत्ति भनेको आफ्ना सिर्जनाहरू हुन्, रचनाहरू हुन्, हैन?
अवश्य।
एउटा सन्तान सरह मान्दछन्। आजको यो the celebrity सोको यो श्रृङ्खलामा हामी तपाईँबाट यो अन्तर्वार्ता सुरुवात गर्दै गर्दा एउटा मिठो तपाईँको सुमधुर स्वरलाई हाम्रो दर्शक श्रोता सामु पस्किएर अगाडि बढ्ने जमर्को गर्छु।
हजुर। धन्यवाद। सानो टुक्रा पूर्णबहादुरको सारङ्गीमा सङ्ग्रहित गीत मेलिना राई र मैले स्वर दिएका थियौँ। सानो टुक्रा सुनाउन चाहन्छु। ओ किन आँखा, किन आँखा पारेको मरकै, पारेको मरकै, अलि वर सरन सरकै रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
नेपालको इतिहासमा सबैभन्दा बढी चाहिँ सो लामो समय चलेको, सबभन्दा बढी चाहिँ फिल्म क्षेत्रमा कमाइ पनि गरेको र यो गीतले त अब ब्लकबस्टर नै एउटा भूमिका निर्वाह गर्यो।
हजुर।
यो गीतमा भने पछाडि यो आशिष अविरलजीले आफैले आफैलाई कल्पना गरेको गीत हो।
हो, संयोगले गीत बनाउनको लागि मलाई फिल्मको टिमले आग्रह गर्यो। अनि एउटा गीत थियो हाम्रो नवराज पन्तजीले लेख्नुभएको, भाइ भन्छु। अनि भाइले मलाई 3 वर्ष पहिला दिनुभएको थियो शब्द, अनि बनाइरहेको थिएँ। अनि उहाँहरूको गन्धर्व को स्टोरी, अनि त्यो परिवेशमा उहाँले गीत माग्नुभयो। यो फेरि ठ्याक्कै गन्धर्व शैलीमै बनेको, पछाडि चाहिँ कर्खा पनि समाहित भएको गीत थियो। यो तपाईँलाई यो गीत फिट हुन्छ, तपाईँ यो राख्नुहोस् भनेर मैले उहाँहरूलाई अफर गरेँ। अनि उहाँहरूले सुरुमा सुन्दाखेरि राम्रै राम्रै मान्नुभयो, अलि कस्तो के हो जस्तो पनि मान्नुभयो। अनि पछि चाहिँ मैले तपाईँ ढुक्क हुनुहोस्, यो हजुरले एकदमै तपाईँको मुभीलाई अत्यन्त फिट हुने चिज पाउनु भएको छ, तपाईँहरूलाई चाहिँ यो गीत चाहिँ मेरो तर्फबाट उपहार जस्तै हो भनेपछि ल बनाउनु नि त भनेर अनि भन्यो। अनि पछि बागलुङे शब्द हटाउन लाउनुहुन्छ कि उहाँहरूले भन्ने लागेको थियो। म पहिला सुरुमै बागलुङे भन्ने गयो, किनभने नवराज पन्त पनि बागलुङे, म पनि बागलुङे, त्यो हिसाबले हामीले बनाएको। उहाँहरूको फिल्मको कन्टेक्स्ट अनुसार नमिलेर फेर्न पो भन्नुहुन्छ कि जस्तो लागेको थियो। तर लकिली उहाँहरूले चाहिँ त्यसमा चाहिँ कुनै उहाँहरूको आग्रह पूर्वाग्रह केही रहेन। अनि चाहिँ यो म त बागलुङे मैया मादिको भन्ने शब्द त्यहाँ चाहिँ अट्यो। र यो चाहिँ समग्र एउटा बागलुङप्रतिको मेरो चाहिँ एउटा माया, एउटा चाहिँ त्यो प्रतिको मेरो दायित्व र सम्पूर्ण बागलुङहरूलाई मेरो उपहार पनि हो यो गीत।
भनेपछि बागलुङ र मादे हुन त बागलुङै पर्छ होइन?
हजुर,
बागलुङ भनेपछि विशेष त बजार क्षेत्रलाई बागलुङ भन्ने चलन छ त्यहाँनिर, होइन?
भनिन्छ। हो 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 हो, एक्ज्याक्टली हो।
हो नि होइन? बागलुङ भन्नुको अर्थ चाहिँ बाघको लुङ भनेको चाहिँ लाइन लागेर लस्करसँग बाघ हिँड्ने भएको कारणले गर्दा बागलुङ भन्ने चाहिँ इतिहास हो भनेर भन्थे।
हो, मैले नि सुनेको छु।
लुङ भनेको चाहिँ तपाईँको चाहिँ त्यो मगर भाषामा तपाईँको चाहिँ त्यो चाहिँ लाइन है, बाघ चाहिँ त्यहाँ हिँड्ने लाइनै हिँड्ने भएको त बाघ हिँड्ने भएर बागलुङ भयो भन्ने खालको चाहिँ मैले सुनेको थिएँ।
मगर भाषामा लाइन। हजुर।
हुन त त्यहाँ तपाईँको गलकोट छ होइन? तपाईँ बागलुङमा एउटा इन्ट्रेस्टिङ के छ भने सबभन्दा बढी त्यहाँ खोला छन्, पालिकाहरूको नाम होइन,
एकदमै खोलाहरू छन्। हो, अब भनौँ न कालीगण्डकीको प्रमुखै भयो। हुन त कालीगण्डकी बेनी हुँदै आउँछ के।
गाउँपालिकाको नामै खोला छन् क्या त्यहाँ धेरैवटा, चारवटा कि चारवटा त के तमान खोला के के खोला भन्ने तपाईँको चाहिँ खोलै छन् त्यहाँ।
हो हो हो,
एउटा बडीघाट त कसरी नबिर्सिने नाम भइहाल्यो बागलुङको होइन?
बडीघाट भयो। हजुर, अनि तारा खोला, तारा खोला, निसी खोला, तारा खोला।
हो, तारा खोला, निसी खोला, तारा खोला होइन, त्यसरी चाहिँ खोलाहरू छन्।
हजुर।
बागलुङ एउटा गीत सङ्गीतको लागि चाहिँ एकदम उर्वर भूमिको रूपमा बागलुङलाई चाहिँ लिइँदो रहेछ है। बागलुङेहरू चाहिँ माइग्रेट भएर झरेर कोही पोखरा होइन अथवा कोही चितवन अथवा कतै गए भने बागलुङे भन्ने बित्तिकै चाहिँ त्यो बागलुङ भन्ने बित्तिकै चाहिँ त्यो मान्छेहरूको त्यो प्रेम, त्यो सामिप्यता, त्यो एकत्व त्यो मैले धेरैतिर पनि देखेको छु।
हजुर।
जस्तो तपाईँको बाल्यकाल बागलुङमै बित्यो?
बागलुङमा बित्यो।
बागलुङमै बित्यो।
बागलुङमै, बागलुङ गलकोट मलमा भन्छ हाम्रो उसलाई चाहिँ।
बागलुङ कुन ठाउँमा, कहाँ जन्मिनु भयो? मलमा भन्छ, गलकोटमा जन्मिनु भयो।
हजुर।
अध्ययन सबै चिजहरू
मेरो मलमाकै जनहित माविमा भएको थियो मेरो अध्ययन चाहिँ। अनि हुन त म पास आउट चाहिँ एसएलसी पास आउट चाहिँ हामी गलकोट उच्च माविबाट भयो। किन भन्दा हाम्रो फर्स्ट ब्याच थियो त्यति बेला, हाम्रो स्कुलको हातमा चाहिँ स्वीकृति थिएन, हामी पहिलो ब्याच थियौँ। अब सरहरूले पनि भन्नुहुन्छ तिमीहरूबाट हामीले पढाउन सिक्यौँ भन्नुहुन्छ सरहरूले पनि। अब तर हामीलाई त अहिले पनि गुरुहरू एकदम राम्रो पढाउनुहुन्थ्यो जस्तो लाग्छ। अब जे होस् हामी दुःख सुख बागलुङमै पढ्यो।
जस्तो बागलुङबाट पढेर काठमाडौँ आउनुभयो, सबैको लागि काठमाडौँ सपनाको सहर हो।
हजुर, एक्ज्याक्टली,
काठमाडौँ आइसकेपछि उसको सपनाको सहर अरू कुनै ठुलो देश अथवा अझ समृद्धशाली देश हुनसक्छ, तर सबैको लागि चाहिँ पहिलो गन्तव्य भनेको चाहिँ काठमाडौँ, किनकि काठमाडौँ देशको राजधानी भयो।
अवश्य।
यहाँबाट चाहिँ अनि कहाँ जाने पछि सोच्ने भन्ने हुँदो रहेछ।
हो,
काठमाडौँ कति सालमा आउनु भएको थियो याद छ?
म पहिलो पटक चाहिँ 56 सालमा आएको थिएँ।
हजुर,
त्यसपछि 57 सालबाट म यतै नै बसेँ। अनि अलिकति फेरि 59 60तिर फेरि म गाउँमै गएँ। म एक वर्ष जति गाउँमा गएर फेरि म त्यहाँ टिचिङ पनि गरेँ एक वर्ष जति। एउटा न्यू लाइफ बोर्डिङ स्कुलमा मैले अध्यापन गराएको थिएँ। अनि त्यसपछि फेरि म एक डेढ वर्षपछि फेरि म काठमाडौँ नै फर्केँ। त्यस पछाडि लगातार म काठमाडौँमै छु।
भनेपछि गीत सङ्गीतको जुन यात्रा छ तपाईँको, हुन त शिक्षक पनि हुनुहुँदो रहेछ एक हिसाबले, होइन त, होइन?
हजुर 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 हजुर
मास्टर पनि त गर्नुभएछ नि त। भनेपछि तपाईँको जीवनको एउटा लक्ष्य मान्छेको, हुन त कर्मअनुसार लक्ष्य बन्दै जान्छ, तर मान्छेको एउटा लक्ष्य पनि हुन्छ, म यो बन्छु भन्ने हुन्छ नि त एउटा बालापनमा पनि मान्छेको।
हजुर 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 हजुर, हो,
तर फिल्मको स्क्रिप्ट जस्तै जीवनको स्क्रिप्ट पनि कुन बेला बदलिन्छ, पात्रै बदलिन्छ भनेपछि ठेगान त छैन।
हजुर।
तर जुन बेलामा तपाईँ बालापनमा हुनुहुन्थ्यो, तपाईँको परिवारको सदस्य बुवा आमा अथवा चाहिँ दाजुभाइ दिदीबहिनी गायन क्षेत्रमा हुनुहुन्थ्यो?
यस्तो प्रोफेसनली त हुनुहुन्थेन, तर बुवा आमाले पनि अब गाउने गीतहरू चाहिँ अब गाउनुहुन्थ्यो नि। बुवा पनि गीताङ्गै नै हुनुहुन्थ्यो। मेरो दाइ पनि दोहोरी गाउनमा च्याम्पियनै हुनुहुन्छ, राजकुमार भनेर। अहिले पनि मलाई गाउँमा राजकुमारको भाइ भनेर चिन्छन्।
ओके।
अनि म म्युजिकल वातावरणमै हुर्केँ हुर्किनलाई, तर अब यहाँको जस्तो अब एउटा चाहिँ सबै थ्योरी हुने कुरा त भएन, तर पनि एउटा गाउँकै लोकगीतहरू तरिकाको चाहिँ हुन्थ्यो। र बुवा चाहिँ अत्यन्त म्युजिक लभर पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ अल इन्डिया रेडियो, नेपाली पनि रेडियो हरदम सुन्नुहुन्थ्यो। अनि उहाँले बुवाले सुन्दाखेरि मैले पनि साइडमा बसेर बुवाको गीतहरू सुन्थेँ। अनि बुवाले चाहिँ म्युजिकल सेन्स चाहिँ बुवाको धेरै नै हाई थियो।
जस्तो तपाईँको नाम आशिष अविरल हो।
हजुर,
अब हुन त व्यक्तिले आफ्नो परिचय आफै राख्छन्।
हो हो
मानिसका दुईटा परिचय हुन्छन्, एउटा बुवा आमाले राखिदिएको, दोस्रो आफ्नो लागि आफूले आफ्नो कर्म गर्दै गर्दा राखिने भन्ने हुन्छ।
हो हजुर।
अझ गायनको क्षेत्र र राजनीतिक क्षेत्रमा जस्तै हाम्रो धार्मिक क्षेत्रमा पनि मानिसहरूका उपनामहरू मान्छेले राखिरहेको हुन्छन्।
हजुर, अवश्य पनि। हजुर
त्यसले गर्दा कहिलेकाहीँ त बाधा अडचन पनि आउँछ मान्छेलाई, होइन?
हजुर
सर्टिफिकेटको नाम र बोलाउने नाम फरक हुँदै गर्दा नि गाह्रो हुन्छ। तर तपाईँको नाम चाहिँ आशिष अविरल भनिरहँदाखेरि अब धेरैलाई लागिरहेको छ नि त।
हजुर
र यो सेलिब्रेटी सो भनेको मात्र तपाईँको बारेमा जान्ने मात्र होइन कि तपाईँलाई सङ्ग्रहित गरेर चाहिँ राख्ने पनि हो, यो डिजिटल भर्सनमा सङ्ग्रहित गर्ने हो, होइन?
हजुर अवश्य पनि।
आज तपाईँको पिताश्रीको चाहिँ कर्मअनुसारको हामीले कसैले पनि इन्टरभ्यू त लिएको छैन होला, अथवा उहाँको पिताश्रीको लिएको छैन होला।
ए हो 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 हो
भनेपछि भोलि बिहान यो डिजिटल युग प्रवेश गर्दै गर्दा तपाईँलाई डिजिटल्ली सङ्ग्रहित गर्ने भन्ने चाहिँ हाम्रो लक्ष्य हो। यो कार्यक्रमको मुख्य उद्देश्य त्यो हो।
अवश्य।
त्यो भएर यदि मिल्छ भने आशिष अविरल कसरी भयो र तपाईँको वास्तविक नामै आशिष अविरल हो कि तपाईँले यो साङ्गीतिक क्षेत्रमा आइसकेपछि उपनाम दिनुभयो? यो मेरो लागि होइन, यो दर्शक श्रोताको लागि।
म चाहिँ साङ्गीतिक क्षेत्रमा आइसके पछाडि नै आशिष अविरल भए हो। पहिला सुरुमा मेरो चाहिँ नाम चाहिँ खिम थियो, खिम। अनि मैले आफ्नो नाम चाहिँ कुनै काममा खेम आशिष भनेर पनि मेरो कति गीतहरू बाहिर आएको छ।
ओके,
अनि मेरो लेगल नाम चाहिँ खास खिम बहादुर गौतम हो। अनि हामी अत्रि गोत्रीय गोतामेहरू हो हामी गोत्रको हिसाबले। अनि मैले आशिष अविरल चाहिँ नामाकरण गर्दाखेरि चाहिँ मेरो आफ्नो पर्सनल लक्ष्य चाहिँ के थियो भन्दा मेरो नामको पछाडिको चाहिँ शब्दले कुनै पनि जात चाहिँ इङ्गित नगरोस्, म चाहिँ कुनै पनि जातमा क्याटेगोराइज हुन चाहदिनँ भनेर नै मैले चाहिँ त्यो जातजन्य थर चाहिँ नलेख्ने निर्णय गरेको थिएँ। त्यसै सिलसिलामा अब बासना एल्बम गर्ने बेलामा हाम्रो आनन्द अधिकारी दाइले के हो नाम तपाईँको भन्नुभयो। दाइले मैले चाहिँ मेरो नाम खेम आशिष भने, दुईवटा नाम किन राख्नु पर्यो, बरु म तपाईँलाई नाम दिन्छु भन्नुभयो। अनि दाइले चाहिँ आशिष त सरस्वतीको छँदैछ, यो चाहिँ अविरल रहोस् भनेर दाइले आशिष अविरल नामाकरण गरिदिनु भएको थियो।
आहा, बहुत त्यो मलाई लागिरहेको थियो, किनकि तपाईँ त्यो नाम आशिष र अविरल, यो आशिष भनेको आशीर्वाद, ब्लेसिङ भयो, त्यो चाहिँ कन्टिन्यू ब्लेसिङ प्राप्त भइरहोस् भन्ने होला भन्ने मलाई लागिरहेको थियो, तर कसैले नाम दिएको भन्ने चाहिँ तपाईँले भनिसक्नु।
अनि हो, अनि हजुर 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 जर साहब अहिले त रिटायर त हुनुभयो, अनि आनन्द जर साहबले चाहिँ मलाई दिनुभएको थियो। अनि त्यसरी आएको हो। र मेरो अलि समाजलाई हेर्ने दृष्टि पनि अलिकति ब्रड हुनुपर्छ, किन भन्दा यहाँ चाहिँ कोही मान्छेले थर बोकेर हिँडेको छ, थर स्पेसल्ली स्थलबाट बनेका छन् प्राय गरेर, त्यस पछाडि कति थरहरू चाहिँ पेसाजन्य छन् होइन।
हो,
अब पेसाजन्य थरहरू भएका मान्छेले एक हिसाबले पेसा छोडिसके, यसको मतलब जात पनि त छोडिसके।
छोडिसके।
अब त्यो उसको थरले उसको पेसा छुट्टै बताउँछ, तर फेरि म यो हुँ अथवा आफूलाई छुट्टै कुरामा चाहिँ उसले क्याटेगोराइज गरिरहेछ होइन।
মানে जातमा तपाईँको चाहिँ उच्च र निच भन्ने छ एउटा क्याटेगोरी, त्यो उच्च र निच भन्ने चिज चाहिँ आशिष अविरलजीलाई मन परेन,
मलाई क्याटेगोराइज हुनु मन परेन, न उच्च न निच, म जस्ट एकदम फ्री हुन चाहन्छु।
मन परेन। निच समानतामूलक हुनु पर्यो, मानिस मानिस हो, मानिसका दुईटा जात छन्, महिला र पुरुष भन्नेसम्मको कुरा भयो।
मान्छेको जात हजुर, महिला र पुरुष पनि मैले चाहिँ एउटा लिङ्ग हो त्यो। मान्छे महिला र पुरुष त आधा आधा हो यो। विदाउट महिला म्यान इन्कम्प्लिट छ, विदाउट म्यान महिला इन्कम्प्लिट छ। हामी त दुईटा मिलेर बल्ल एउटा ह्युमन काइन्ड बन्ने हो होइन।
हो,
त्यसले गर्दाखेरि त्यसलाई पनि हामी क्याटेगोराइज गर्नु हुँदैन भन्छु म होइन, त्यो आधा आधा हो। अब अर्कोतिर चाहिँ बरु चाहिँ नस्ल होला, मङ्गोलाइड अथवा चाहिँ नेग्रो अथवा चाहिँ हजुर चाहिँ आर्य होला, द्रविड होला होइन।
आर्य।
तर द्रविड त त्यति छुट्टिँदैन अब चाहिँ, तर आर्य, नेग्रो र मङ्गोलियन तिनीबाटै MAN main बनेको हो भन्छ नि, मङ्गोलाइड, आर्यन, नेग्रो, त्यो बरु होला। तर चाहिँ हाम्रो भित्र भएको चाहिँ जात अथवा चाहिँ थर भन्ने कुरो त्यो त नितान्त अवैज्ञानिक छ नि त, त्यो त एकदमै मनोगत, एकदमै मनगणन्त छ नि त। जो अब मान्छेले अहिले त फेरि सबैले आफ्नो जातहरू सबैले त्यागी पनि सके, उनीहरू कसैको पनि जात चाहिँ अब हजुरले म यो जात हुँ भन्नु होला, तर हजुरले पेसा छुट्टै गर्नुभएको छ, पेसा अनुसार हजुरको अर्कै जात बन्छ। तर मान्छे जस्तो अब कोही मान्छेको भट्ट छ नाम थर, तर चाहिँ नाच्ने गाउने काम गरेको छ, नाच्ने गाउने काम त पुजारीले त गर्दैन त, भट्ट भन्नासाथ त पुजारी भन्ने होला नि त। अब उहाँले त पुजारी त्यो भट्टहरूले त भनौँ न आफ्नो पेसा अनुसार त जात त त्याग्नुभयो होइन। यही कुरा चाहिँ अलिकति समाजमा एकदम ब्रड रूपमा एउटा चाहिँ जान सके राम्रो हुन्थ्यो।
वा सबैजना आजको दिनमा गन्धर्व होइन त?
गायकहरू त गन्धर्व भए, अब चाहिँ या त चाहिँ अब नाच्नेहरू त भनौँ न वादी भए होइन।
गायकहरू गन्धर्व भए।
नाच्नेहरूलाई नै वादी वादिनी भन्ने हो। नाच्नेहरू म नाच्ने पेसा गर्छु कोही भन्ने मान्छेहरूले त म त वादी हुँ भन्न पनि त सक्नु पर्यो कि त, होइन भने सबैले जात त आखिर त्यागेकै हो भने त त्यो त्यागेको कुरालाई किन एक्सेप्ट नगर्ने?
जातको विषयलाई लिएर धेरैजना मानिसहरूलाई समस्या पनि छ।
धेरै नै समस्या छ।
यो फेरि संसारमै के छ भन्दा जात भन्ने चिज चाहिँ जात, भूगोल, वर्ण, रङ्गको विभेद आज पनि त्यो पुरानो युग र त्यो ढुङ्गे पाषाण युग त्यो परिमार्जित भएर आजसम्म आउँदै गर्दाखेरि पनि मानिसहरूले सबै चिजहरू त्यागे, तर त्यो चेतनामा त्यो जात भन्ने चिजलाई, त्यो वर्ण भन्ने चिजलाई र त्यो भूगोल र सम्प्रदाय भन्ने चिजलाई चाहिँ मानिसले त्यो विष चाहिँ आज पनि दिमागमा रहिरहेको छ।
हजुर त्यागे। हजुर हो हो।
त्यो देखिरहनु पनि भएको छ नि त। म पनि जात प्रथाको पहिलेदेखि नै विरोधी हो। म हुन चाहिँ उच्च जातको, जातले हिसाब गर्दा होइन उच्च जातको, तर म उच्चमा जन्मिन्छ भने जन्मिएको होइन नि त, होइन, मेरो भूमिका नै छैन।
कथित भनौँ न। एक्ज्याक्टली एक्ज्याक्टली। त्यसमा आफ्नो भूमिका नै के छ र?
म हिन्दूको घरमा जन्मिएँ स्वतः हिन्दू भएँ, म ब्राह्मणको कुलमा जन्मिएँ स्वतः ब्राह्मण भएँ, तर म ब्राह्मण कुल त्यागेर तपाईँको चाहिँ अन्त जान पनि सक्दिनँ।
हो।
म मेरो सनातन धर्मलाई छोडेर म अन्त जान्छु भन्न पनि मिल्दैन, मेरो तर्क चाहिँ। तर के चाहिँ हो त भन्दाखेरि म जन्मिनु मेरो हातमा छैन, तर कर्म त मेरो हातमा छ नि त, होइन?
एक्ज्याक्टली। हो
आज तपाईँले भनिरहँदाखेरि आज तपाईँले आशिष अविरल भन्नुभयो, जातको कुरा गऱ्यौँ हामीले।
हो।
जात कर्मको आधारमा बन्दो रहेछ, कर्म के गर्छ तब जात बन्छ। आज हिजोको कर्म मान्छेले गर्दै गर्दैन, आज कर्म परिवर्तन भइसकेको छ।
हो हो।
ठाउँको आधारमा एउटा लामो सानो भएको घरमा बसेको मान्छे लामिछाने भयो, त्यही हो नि त, होइन त, हो नि त।
लामिछाने भयो होइन? त्यही हो त। हजुर हो।
अब चाहिँ तर उसको घरको छानो अब छैन अहिले, तर पनि ऊ लामिछाने छ भइरहेछ।
छैन, छोटो छानोमै छ, लामिछाने भइरहेछ।
भनेपछि यो खालको जात र जुन तपाईँको चाहिँ यो थरको जुन एउटा चाहिँ त्यो विमति छ, त्यसमा तपाईँले चाहिँ इङ्गित गरिसक्नु भएको छ, बुझ्नेले धेरै कुरा बुझिसकेका छन्। तर एउटा अर्को पनि एउटा कुरा अचम्म मलाई मनमा खड्किएको कुरा के हो भने संसारकै गीत सङ्गीतलाई आजको युगमा तपाईँले हेर्नुहुन्छ भने जातमा कथित तल्लो भनेर भनिएको, हेयको दृष्टिकोणले हेरेको, हेपाको दृष्टिकोणले हेरेको
हो।
चाहिँ व्यक्तिहरू नै सबैभन्दा उच्च चाहिँ यो सङ्गीतको क्षेत्रमा सबभन्दा उच्च छ। इभन नेपालको क्षेत्रमा हेर्नुहुन्छ भने, भारतमा हेर्नुहुन्छ भने, संसारको कुना कुनामा जानुभयो भने पनि त्यो जेनेटिकली आयो कि अथवा चाहिँ कर्म नै त्यही भएर गयो कि होइन, तपाईँ हेर्नुभयो भने नेपालकै सवालमा पनि तपाईँको चाहिँ त्यो एकदमै हाई पनि देखिन्छ, त्यो कर्मले पनि दिएको भन्ने जस्तो पनि देखिन्छ। जस्तो तपाईँले चाहिँ जुन यो जातको जुन अब आशिष अविरल आज मैले सोधेँ, जातको विषयलाई लिएर अथवा चाहिँ थरको विषयलाई लिएर अथवा चाहिँ तपाईँको कर्मको विषयलाई लिएर आजको उमेरसम्म आउँदै गर्दाखेरि कुनै काहीँ कतै पनि तपाईँले चाहिँ त्यहाँ लज्जित हुनु परेको अथवा तपाईँलाई चाहिँ कसैले चाहिँ त्यो के भन्छ अलिकति हेपा प्रविधि गरेको त्यस्तो के अनुभव छ?
त्यस्ता अब छिटफुट अनुभवहरू त त्यस्तो हुन्छ। अब म चाहिँ अब आफूलाई अलिकति लकी नै ठान्छु कि मलाई बुवा आमाले अलिकति राम्रोसित हुर्काउनु भयो। मैले चाहिँ त्यस्तो खालको ऊहरू चाहिँ मैले अनुभव त गर्न पाइनँ, तर पनि के अरे भनौँ न बाहिर यता कता घटनाहरू जुन खालको सुनिन्छन्। अब हजुरले भने जस्तै यो चाहिँ कला सङ्गीतहरू चाहिँ किन त्यहाँ जन्मे त भन्दाखेरि अब कमलको फुल पनि हिलोमा फुल्छ होइन, अथवा तपाईँको कला साहित्यको लागि पनि एउटा ग्राउन्ड चाहिन्छ। त्यो आफ्नो एउटा अनुभूति, आफ्नो एउटा दुःख, एउटा दर्द, एउटा पीडा विभिन्न प्रकारका उतार चढाव जीवनका भोगाइहरूबाट नै कला साहित्य जन्मने भएको हुँदा जसले बढी पीडा भोगेको छ, जसले चाहिँ बढी त्यो घटनाहरू महसुस गरेको छ, जसले विभिन्न प्रकारका विभेदहरू विभिन्न प्रकारको गरेको चाहिँ भोगेको छ, त्यहाँबाट नै त कला जन्मने हो नि त। त्यसले गर्दा यो नेचुरल नै हो।
यो जस्तो चाहिँ फ्रान्सको चाहिँ रेभोल्युसन होइन, रसियाको रेभोल्युसन, इभन नेपालकै रेभोल्युसन, यदि तपाईँले रेभोल्युसनलाई नजिकबाट त्यो क्रान्तिलाई हेर्नुहुन्छ भने त्यो सङ्गीतको क्रान्ति सबैभन्दा शक्तिशाली क्रान्ति भनेको देखिन्छ होइन।
यो चाहिँ
जस्तो नेपालकै सवालमा भन्नुहुन्छ भने कुनै एउटा बेलामा गीत थियो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ होइन, त्यो एउटा रेभोल्युसन थियो।
हो, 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 त्यो एउटा रेभोल्युसन नै लिएको थियो।
तपाईँको त्योभन्दा पछाडि अहिले तपाईँको चाहिँ हेर्नुहुन्छ भने यसै पालि अहिले तपाईँको फेर्नु छ यो देशको मुहार, बालेनले एउटा तपाईँको चाहिँ गाएको थियो होइन, त्यो सायद तपाईँको झरीपछिको इन्द्रेणीको होला होइन, तिम्रो भाग्य परिवर्तन गर्नु छ भने चाहिँ तिमी उठ्नुपर्छ होइन भन्ने खालको एउटा गीत तपाईँको चाहिँ आयो। लेख्नु छ आफ्नो भविष्य आफैले, तर कोही आई होइन के तपाईँको चाहिँ बनाउँदैन यो देश भन्ने समथिङ एउटा छ त्यसमा। भनेपछि सङ्गीतको कति ठुलो भूमिका हुन्छ एउटा समाजलाई चित्रण गर्नको लागि, त्यो समाजलाई एउटा सही बाटोमा लानको लागि कस्तो हुन्छ?
सङ्गीत चाहिँ अब प्राय गरेर सबै मान्छेहरूले एउटा सुन्ने एउटा प्रमुख एउटा माध्यम, मान्छेलाई एउटा चाहिँ रिक्रिएसन गर्नको लागि, मनलाई चाहिँ शान्त पार्नको लागि सुन्ने चाहिँ एउटा माध्यम भएको हुँदा पनि राम्रो म्युजिकले अवश्य पनि राम्रो प्रभाव पार्छ। त्यो अन्तर्गत चाहिँ अब देश परिवर्तनको लागि अथवा विभिन्न प्रकारका मुद्दाहरू उठाउनको लागि गीत सङ्गीत प्रयोग हुने गरेको छ र अब सायद अब पनि हुन्छ। तर कहिलेकाहीँ चाहिँ समाजमा अब यस्ता कुराहरूले नेगेटिभिटी पनि क्रिएट गर्छ फेरि। अनि त्यसले गर्दा सायद यही कारणले पनि होला सेलिब्रिटीहरूलाई अलिकति अनुशासनमा बस्नुपर्छ भन्ने जनताहरूले अथवा चाहिँ सरकारले पनि उनीहरूको फ्यान फलोइङ चाहिँ हुन्छ, उनीहरूको देखासेखी धेरैले गर्छन्। त्यसले गर्दाखेरि उनीहरू सही बाटोमा हिँड्यो भने सही चाहिँ सभ्यता, सही चाहिँ संस्कृतिलाई चाहिँ उनीहरूले प्रवर्धन गर्यो भने देश पनि सही बाटोमा हिँड्न सक्छ भनेर नै अब कलाकारलाई एउटा महत्त्वको रूपमा हेरिएको हुनसक्छ।
काठमाडौँ आइसकेपछि
हजुर।
यो सङ्गीत क्षेत्रमा तपाईँ आइरहँदा तपाईँले सबैभन्दा पहिले रेकर्डिङ गरेको गीत चाहिँ कुन थियो?
अब गीतहरू कहिले रेकर्ड गर्ने, बिग्रने, कहिले के गर्ने त्यस्तो भएको हुँदाखेरि यही नै भन्ने त छैन। हामीले सुरुमा अब मैले रेडियो नेपालमा एउटा लोकगीत गाएको थिएँ, त्यो गीत हो, तर त्यो गीत मसँग सङ्ग्रहित छैन, त्यो रेकर्ड गरेको थिएँ। पछि चाहिँ मैले एक दुईवटा दोहोरी टाइपको लोकगीतहरू मैले गरेको थिएँ, तिनीहरू पनि त्यति राम्ररी चाहिँ बजारमा चाहिँ भएन। मेरो पहिलो कम्पोजिसन चाहिँ मैले गरेको एज अ सङ्गीतकार कम्पोजिसन गरेको चाहिँ बासना एल्बम थियो, तिमी बिनाको जीवन सोच्न सम्म सक्दिनँ।
एकचोटि सुनौ न त्यसलाई।
ओके। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन, बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन।
कति साल अगाडिको थियो यो गीत?
यो आजभन्दा 18-19 साल, यो 2064 सालमा आएको एल्बम थियो यो।
कसले गाउनुभएको थियो यो?
नरेन्द्र प्यासी दाइले गाउनुभएको थियो।
नारायण प्यासी दाइले। र त्यसको एरेन्ज चाहिँ
एरेन्ज कम्पोजिसन चाहिँ मैले तयार पारेको थिएँ।
शब्द कसको थियो यो?
हाम्रो आनन्द अधिकारी, जर्सा हो, यही गीतको सिलसिलामा मेरो नामाकरण भएको थियो।
आनन्द जसले तपाईँको नाम दिनुभएको थियो। ओके, भनेपछि तिमी बिनाको जीवन सोच्न पनि म सक्दिनँ, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिनँ, होइन?
हजुर हजुर, जीवन माया मार्नमा सक्दैन। हजुर,
त्यो फुल बिनाको वासनाको कुरा हुँदा यसको एल्बमको नाम वासना भनेर रह्यो र त्यसैबाट तपाईँलाई एउटा एरेन्जर, राम्रो एउटा चाहिँ एरेन्जरको रूपमा पनि तपाईँ आफू प्रस्तुत पनि हुन सक्नुभयो।
हो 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 रह्यो, हो हो हो।
भनेपछि तपाईँ आफैमा एउटा एरेन्जर हो,
म अब खास त म सङ्गीतकार, एरेन्जर, एउटा सङ्गीतकर्मी भन्न सक्नुहुन्छ।
होइन? एउटा सर्जक त भन्न सकिहालियो, होइन?
अब मेरो धेरै विधा। हजुर, हो।
सबै सर्जक नै हुन्, तर तपाईँले गीत पनि लेख्नुहुन्छ।
कुनै कुनै गीत लेखेको छु मैले, जस्तो एउटा छातीमा हात राखेर आत्मालाई साक्षी राखेर सोच्यौ भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो, मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो। यो शिव पुर्याले गाएको गीत मैले लेखेको थिएँ।
ए, शिवजीलाई तपाईँले दिनुभएको थियो।
हजुर।
जस्तो चाहिँ गीत सङ्गीतले समाजलाई एउटा आफूलाई पनि चित्रण गर्छ, तपाईँ के हो, तपाईँभित्रको भावना के छ भन्ने खालको चिज। तपाईँले ऱ्याप पनि गाउनुभएको छ?
त्यस्तो छैन, तर मलाई मनपर्छ ऱ्याप पनि मनपर्छ।
छैन, हो त्यही त। भनेपछि ऱ्याप मनपर्छ,
अब तर अब ऱ्यापमा राम्रो ऱ्याप प्रयोग गर्ने शब्दहरू चाहिँ अलिक बढी बढी लाग्छ मलाई।
प्रयोग हुने शब्दहरू
अब पछिल्लो समयमा एकदमै बढी त्यो ऱ्यापभन्दा पनि गाली ग्लौज बढी भएको मैले पाउँछु। त्यो कुरामा चाहिँ अलिकति लाग्छ। राम्रो पोइट्री भएको ऱ्यापहरू त मलाई राम्रो लाग्छ।
जस्तो ऱ्यापमा हजुरलाई ऱ्यापको इतिहास चाहिँ त्यही काला र गोरासँगको इतिहास जोडिन्छ, होइन?
हो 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 हो
गोरालाई कालाले आफ्नो भावना व्यक्त गर्नको लागि चाहिँ उनीहरूले चाहिँ अब सिधै भन्दा मिलेन, त सङ्गीतको माध्यमबाट उनीहरूले चाहिँ बिटमा तपाईँले भने जस्तो भन्न सुरु गरे भन्ने खालको छ, अघि तपाईँले भनिहाल्नु।
हो हो हो, त्यो एउटा रिभोल्युसनको लागि भनेका थियो होला। तर यहाँ चाहिँ अब आफ्नो भडास पोख्नलाई मुख छाडेर स्टेजमै मुख छाड्ने होइन। तपाईँको चाहिँ मैले दुई तिन ठाउँमा मैले स्टेजमै मैले त्यो रिल्सहरूमा आयो, मैले सुने। त्यो त त्यसले समाजलाई के सन्देश दिन्छ, के कता लान्छ त होइन? जुन कुराले, जुन शब्द मैले तपाईँको अगाडि भने भने मलाई मुद्दा लाग्छ, त्यो कुरा चाहिँ स्टेजबाटै भनिरहेछ मान्छेले भने।
तर चल्न त फेरि त्यही चलिरहेको छ नि, होइन, मार्केटमा?
अब चलेको भन्दा पनि एटेन्सन, समाजले जुन कुरालाई निषेध गरेको छ त्यो कुरा चाहिँ कसैले भन्ने आँट गर्यो भने त्यो प्रति एटेन्सन आयो, त्यसैलाई नै मान्छेले चलेको माने। जस्तो म नाङ्गै हिँड्नलाई समाजले मलाई वर्जित गर्छ, म नाङ्गै हिँडेँ, नाङ्गै हिँड्दाखेरि त मान्छेको अटेन्सन आउन सक्छ, it means म चलेको भएँ अब होइन। निषेध शब्दहरू छन् जुन शब्द चाहिँ उच्चारण गर्नुहुन्न भनेर समाजले वर्जित गरेको छ, त्यो शब्द मैले स्टेजमा गएर उच्चारण गरेँ अथवा गीतमै मैले उच्चारण गरेँ, अटेन्सन आयो, मान्छेले त्यहाँ आयो, भ्यू भयो, कमेन्ट भयो होइन, गाली भए पनि कमेन्टै भयो, अनि म चाहिँ चर्चामा आएँ। के यही यसैले अब यसैलाई चर्चाको मापन मान्ने हो भने त ओके, यो पनि हो। तर यसको मतलब यो मात्रै होइन, राम्रै गीतहरू यहाँ चाँदी पनि त चलिरहेछ त होइन, यसको पनि त भ्युज छ त। आखिर तिनी गीतहरूको भन्दा बढी नै भ्युज त मैले गरेका गीतहरूमा छ त।
तपाईँ जस्तै अरू सर्जकले पनि जसले समाजलाई एउटा राम्रो बाटो देखायो, परिवारसँगै बसेर सुन्न सक्यो, परिवारसँगै बसेर हेर्न सक्यो, वास्तवमा त्यसले दिने सन्देश त त्यो होला नि त,
मुख छोडेका छैनन् होइन। हो। कि त अब सरकारले पनि अब कानुनै परिमार्जन गरेर होइन यी शब्दहरू गालीजन्य शब्द होइनन्, यिनीहरू अफेन्सिभ शब्द वर्डहरू होइनन्, जहाँ पनि भन्न पाउँछ भन्नु पर्यो। संस्कृतिको चाहिँ ध्वंसतिर लैरहेको छ, तर ऊप्रति मान्छेहरूको क्षणिक एउटा एटेन्सन आएको छ, उसैलाई नै फेरि हाम्रो चाहिँ समाजले फेरि प्रमोट पनि गरिरहेको पनि देखिन्छ, जुन कुरा दुःखद छ।
विशिष्ट सर्जक भनेर जान्छ।
हो
जस्तो तपाईँले यो भनिरहँदाखेरि त तपाईँलाई एउटा आरोप पनि त लाग्छ होला नि त, होइन?
हो
आफू गर्न सकेन, आफू चलाउन सकेन, होइन? त भएर तपाईँ चाहिँ अरूको चाहिँ विरोध गर्दै हिँडिरहेको छ आशिष अविरलले भन्ला नि त मान्छेले, होइन?
होइन नि, कम्पेरिटिभली त उहाँहरूको ती गीतहरूभन्दा त मेरै गीतको भ्युज बढी छ त, छ न त होइन। तपाईँ हेर्नु न, माया लुकी लुकी 170 मिलियन क्रस भ्युज छ।
कुन गीत थियो
माया लुकी लुकी हेर्नु होला होइन, त्यो त मैले बनाएको हो नि होइन।
माया लुकी लुकी भनेको?
अब मैले परानो गीत गाएँ, मेरो 70 मिलियन ओभर मेरो भ्युज छ।
र यहाँ चाहिँदेखि 60 मिलियन ओभर भ्युज छ भनेपछि पक्कै पनि मैले गाली गरेर त भए होइन त्यो होइन। तर के भन्छ गाली गर्दैमा हुने त्यो, तर चाहिँ के भन्छ भने त्यसले एउटा उत्तेजना क्रिएट गर्ने भएको हुँदा स्टेज सोहरूमा चाहिँ त्यस्तो चिजहरूको अलिक बढी नै हालिमाली भएको देखिन्छ। त्यो कुरा चाहिँ दुःखद छ भन्न खोजेँ मैले।
ओके, यो दुःखद पनि हो र यो दुःखद कुरालाई तपाईँले हृदय खोलेर नै मान्छे जसलाई सम्झिने निकालेर क्लियरिफाई गर्नु,
हो, अब यो मैले गलत कुरालाई गलत भन्दाखेरि कोही मान्छेले मलाई चाहिँ गाली गर्छ यो गर्छ भनेपछि त म त्यो गाली सहनको लागि रेडी छु।
गाली गर्छ। यो जस्तै मलाई कसै गर्ने यो गर्नै थिएन कि, तर परिस्थितिले यस्तो बनायो कि त्यो मन नभई नभइकन गरेको अनुभव कि
छन् त्यस्ता थुप्रै चर्चित गीतहरू पनि छन् जो चाहिँ मलाई काम गर्न मन थिएन।
व्यक्तिको कारणले कि गीतको कारणले
मलाई व्यक्तिहरूकै कारण, कतिपय व्यक्तिहरूको कारण पनि मलाई गर्न मन नहुँदा नहुँदै गरेँ।
थिएन।
तर चाहिँ अब कहिलेकाहीँ आफ्नो त्यो एउटा हुइम चलेको हुन्छ, त्यो हुइमको बेलामा सबै आउँछन्, अब मैले गरिदिने भन्न गाह्रो हुन्छ।
जस्तो त्यो भयो मन नलागेका, तर हुन्छ नि त अर्को फेरि यो चाहिँ मलाई एकदमै मन लागेको थियो, कतै न कतैबाट आइपुगेको थियो, तर परिस्थितिले त्यसलाई तपाईँको चाहिँ गर्न दिएन,
अब यस्तो छ, अब मलाई खासमा एरेन्जरप्रति मलाई कहिले पनि लोभ रहेन उहिलेदेखि अहिलेसम्म। म फलानु गीत एरेन्ज गर्न पाए हुन्थ्यो भन्ने मलाई कहिले पनि त्यो लालसा रहेन, किनभने म स्वयं आफै कम्पोजर थिएँ। म आफ्नै कम्पोजको काम गर्नमा बढी म रमाइलो मान्थेँ र अहिले पनि त्यसै मान्छु। अहिले त मैले एरेन्जमेन्टको कामहरू सबै छोडि नै सकेँ।
छोड्यो। ओके,
मैले टोटल्ली म चाहिँ त्योभन्दा आउट, हजुर, आउट अफ कन्टेक्स्ट छु।
अब पर्फर्मर मात्र हुनु। ओके,
रोयल पयल कामहरू होला अथवा आफ्नै काम विशेष कुनै काम भए म आफ्नो गर्छु होला, नभए मैले अहिले टोटल्ली अरूको कामहरू त मैले टोटल्ली बन्दै गरेँ मैले होइन। यो एरेन्जरको काम र सिङ्गरको काम चाहिँ नमिल्दो रहेछ। किन भन्दा एउटा चाहिँ म यहाँ इन्टरभ्यू दिन आएको छु होइन, अब एउटा एरेन्जर त यहाँ इन्टरभ्यू दिने काम त त्यसको होइन होइन, उसको चर्चाको चाहिँ लालसा राख्ने अथवा चर्चित हुन खोज्ने अथवा चाहिँ पर्फर्म गर्ने त उसको काम होइन।
होइन,
अब भित्र चिन्ने पेसै पनि होइन।
उसले चिन्दा पनि चिन्दैन, त्यसै पनि होइन, ब्याकग्राउन्डमा छ,
अब भित्र बसेर टेक्नोलोजीदेखि लिएर म्युजिकको थ्योरीहरू सबै साउन्डको बारेमा चाहिँ अब खोजेर बस्ने मान्छे अथवा बस्ने पेसा र एउटा चाहिँ बाहिर आएर स्टेजमा पर्फर्म गर्ने मान्छेहरूसँग चाहिँ एउटा रुबरू हुने होइन, यसरी आफ्ना अनुभवहरू साट्ने त्यो कुराहरू त त्यो त एकदमै उल्टा हुँदो रहेछ।
उल्टा हो।
त्यो चाहिँ त्यो नजाने गाउँको बाटो जस्तो भनौँ न, एउटा फुल र जरा जस्तो
त्यो फुल देखिन्छ, जरा देखिँदैन, तर त्यो फुल फुल्नको लागि जरा नभइकन फुल फुल्दैन।
देखिँदैन, जरा हुँदैन। अब जराको काम छुट्टै छ, फुलको काम छुट्टै छ होइन, जराको छैन, हुँदैन।
महत्त्व फुलको छ, जराको छैन, तर जरा नभए फुल हुँदैन,
त्यो कनेक्टेड त हो, तर एउटा जमिन मुनि एउटा एउटा जमिनमा।
देखिँदै देखिँदैन नि त। तपाईँ आशिष अविरलको शब्दमा गाउने गीत,
ओके, म एउटा सानो गीत सुनाउँछु है तपाईँको। आँखाको नि चोरी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको नि चोरी लाने।
यो पुस्तामा पनि तपाईँलाई मनपर्ने गायक गायिका होला नि होइन? अत्यन्तै मनपर्ने हुन्छ नि, त्यो चाहिँ क्रस टाइपको हुन्छ नि, मलाई चाहिँ कस्तो मनपर्छ यो मान्छे भन्ने टाइपको कि
अब यो त अलिक गाह्रो प्रश्न सोध्नुभयो। थुप्रै हुनुहुन्छ, एकजना मात्रै भन्ने त हुँदैन, किन भन्दाखेरि पछिल्लो समयमा थुप्रै गायक गायिकाहरू हुनुहुन्छ। कसैको जस्तो शिव परियारको रूपमा लिनुभयो भने उहाँको जुन एउटा भोकलमा जुन डाइनामिजम छ त्यो चाहिँ एकदमै अभूतपूर्व छ। पछिल्लो समयमा निकै पपुलर पनि हाम्रो सुजन चापागाई भाइ, उहाँको पनि मलाई राम्रो लाग्छ, होइन, भर्सटाइल छ अनि उहाँको मेलोडियस बढी लाग्छ मलाई, उहाँको राम्रो लाग्छ।
भर्सटाइल छ भने।
अब मलाई चाहिँ स्वरूप राज आचार्यको उहाँको स्वर पनि मलाई राम्रो लाग्छ। त्यस्तै गरेर मेलिना राई, उहाँको टोन राम्रो लाग्छ मलाई। अन्नु चौधरी, अन्जु पन्तसँग मैले थुप्रै काम गरेको छु, उहाँको पनि म एउटा प्रशंसक फ्यानै हो। त्यस्तै थुप्रै गायक गायिकाहरू हुनुहुन्छ।
त्यो गायक गायिका धेरैको नाम तपाईँ लिनुभयो, तर गीत सङ्गीतको क्षेत्रमा लागेका गायक गायिका कलाकारहरू विशेष त उनीहरूको विषयमा गसिप पनि धेरै हुन्छ।
हजुर।
र सबभन्दा दुःखको कुरा के छ त भन्दाखेरि त्यो रिलेसन, त्यो सम्बन्ध पनि एकदमै बिग्रिने होइन, पारिवारिक सम्बन्ध पनि बिग्रिने, श्रीमान श्रीमतीको सम्बन्ध पनि बिग्रिने होइन। अब त राम्रो हुन्छ कि भन्यो, त्यसकै सम्बन्ध बिग्रेको समाचार सुन्नुपर्ने, अनि फेरि चाहिँ मिडियामा आएर सबभन्दा बढी तपाईँको त्यो गसिप पनि उनीहरूलाई गर्नुपर्ने होइन।
अवश्य।
त्यो खालको प्रकृति संसारमै होला, तर नेपालमा चाहिँ अझ बढी देखिन्छ होइन। यो कतिको ठिक हो? जस्तै चाहिँ आफ्नो सम्बन्धलाई, व्यक्तिगत सम्बन्धलाई लिएर गएर मिडियामा छताछुल्ल गर्ने अनि त्यसैलाई तपाईँको चाहिँ एउटा गसिपको बाटो बनाउने, यो विषयमा पनि तपाईँको के धारणा त होला नि होइन?
यो विषयमा चाहिँ मलाई हजुरले सोधिहाल्नुभयो, खास बोल्न नपरे पनि हुन्थ्यो जस्तो लागेको थियो। मलाई चाहिँ त्यति राम्रो लाग्दैन। जस्तो मेरो आफ्नो जीवनमा पनि थुप्रै त्यस्ता घटनाहरू छन्, थुप्रै त्यस्ता चिजहरू छन् जुन मैले अहिले भनिहालेँ भने त्यो धेरै नै अब चाहिँ हङ्गामा हुने टाइपको घटनाहरू पनि मेरो जीवनमा छन्। त्यसको मतलब मैले त्यो आएर त्यो भन्नु राम्रो होइन। कुनै कहिले काहीँ अब मैले अथवा कुनै सेलिब्रिटीले कुनै गल्ती गर्यो, के गर्यो, त्यो गल्तीको कारणले न्युज बन्यो, त्यो आउनु एउटा कुरा छ। कसैले राम्रो काम गर्यो, त्यो राम्रो कारणले बाहिर आउनु एउटा कुरा छ। नभए चाहिँ नियतवश चाहिँ आएर त्यो चाहिँ रोइलो गर्नु, भाँडभैलो गर्नु, त्यो कुरा चाहिँ ठिक छैन। त्यही भएर त नेपाली चाहिँ कला चाहिँ क्षेत्रले राम्रो प्रगति गर्न पाएन नि त। जो मान्छे राम्ररी चाहिँ स्ट्रगल गरेर आफूलाई चाहिँ एउटा वर्षौँदेखि साधेर बसेको छ, त्यो मान्छे चाहिँ पछाडि पर्नु। जो मान्छेले अब एउटा दुई चारवटा काण्ड मच्याएको भरमा अनि एउटा अटेन्सन आएको भरमा उसलाई चाहिँ कमेन्ट, गालीजन्य कमेन्ट हजारौँ आएको भरमा उसले चाहिँ रातारात चाहिँ उसको डिमान्ड हाई भएर ऊ नै चाहिँ एकदमै हाई चाहिँ प्राइसमा चाहिँ उसका सोहरू सेल हुनु, यो कुराले गर्दाखेरि पनि त हाम्रो एउटा चाहिँ समग्र चाहिँ क्षेत्र बिग्रेको छ नि त। तर फेरि यसमा फेरि म के भन्छु त भन्दाखेरि कोही मान्छे जस्तो एउटा डिप्रेस्ड मान्छे, एउटा चाहिँ एउटा मानसिक रूपमा हारेको मान्छे, यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि यसो गरे होला कि त्यसो गरे होला कि भनेर उसले अनेक प्रकारका उसले चाहिँ के भन्छ आइडियाहरू लगाएर, हत्कण्डाहरू लगाएर आफूलाई चर्चित बनाउन खोज्छ। त्यो चाहिँ ह्युमन एउटा चाहिँ नेचर हो। हरेक मान्छे चाहिँ आफू स्ट्यान्ड आउट हुन चाहन्छ। तर त्यसलाई चाहिँ ओभरअल चाहिँ राज्यले अथवा ओभरअल कम्युनिटीले कसरी लिने भन्ने कुरा फेरि चाहिँ सेकेन्डरी कुरा छ क्या। जस्तो मलाई यदि नोबल पुरस्कार दिन्छ भने त म लिन चाहन्छु नि त, खोज्छु नि त। तर म नोबल पुरस्कारको लागि म योग्य हो कि होइन भन्ने त त्यो कम्युनिटीले निर्धारण गर्ने कुरा हो नि त, त्यो अर्गनाइजेसनले निर्धारण गर्ने कुरा हो नि त। मलाई कुनै फिल्मको हिरोमा कसैले अफर गर्छ भने त म खेल्छु त, के भयो त। तर ममा त्यो क्वालिटी छ कि छैन होइन, मैले चाहिँ गर्दाखेरि त्यसको फिल्मलाई न्याय हुन्छ कि हुन्न भन्ने त मलाई जसले अफर गर्छ उसले जान्नुपर्ने कुरा हो नि त। त्यसले गर्दाखेरि हामी अलवेज चाहिँ टेकरलाई चाहिँ हामी के भन्छ दोष दिन्छौँ, तर गिभरलाई चाहिँ दिँदैनौँ कि। खासमा चाहिँ गलत त अर्गनाइजेसन हुन्छ नि त। म भर्खरै नि त पाएँ भने त म प्रधानमन्त्री हुन चाहन्छु नि त, तर मलाई के प्रधानमन्त्री हुन दिने त? त्यसो भए ममा त्यो क्वालिटी छ त? म चाहिँ होइन, म एउटा भाँडभैलो गरेर म चाहिँ भयङ्कर ठुलो चाहिँ के अरे उसमा चाहिँ सो मेरो होस् भन्ने त म चाहन्छु होला नि त, कि म त्यसको लागि योग्य थिएँ त, छु त होइन? अथवा त्यो कुराले के समाजलाई राम्रो हुन्छ? फेरि नेपालको भन्नुहोस् अथवा विदेशमा भन्नुहोस्, नेपालमा प्रोग्राम हुने भनेको कम्युनिटी लेभलबाटै हुने हो। विदेशमा पनि विभिन्न समाजहरूले गर्ने हो, यहाँ पनि चाहिँ भनौँ न एउटा चाहिँ के कम्युनिटीले नै बढी बढी प्रोग्रामहरू गर्ने हो। त्यो कम्युनिटीले त कम्युनिटीको बारेमा बढी सोच्नु पर्ने होला नि त, मलाई त्यस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि हो, कोही मान्छेको अटेन्सन हुनु त्यसको चाहिँ भनौँ न इन्डियाको रूपमा तपाईँ हेर्नुभयो भने पनि बादशाहको अथवा अन्य चाहिँ हनी सिंहको चाहिँ डिमान्ड भइरहँदाखेरि उसको भन्दा धेरै हाई डिमान्ड अरिजित सिंहको पनि त छ नि त होइन। तर नेपालको कन्टेक्समा त्यो छैन। नेपालमा चाहिँ के अरे चर्ती कला गर्नेहरूको पैसा कहाँ बढी छ, कला देखाउने मान्छेहरूको प्राइस चाहिँ यस्तो छ क्या, त्यो खाडल छ। त्यसले गर्दा
कला बेच्नेको त अवसर पनि त पाइरहेको छैन नि त यहाँ, होइन?
हजुर त्यही त, त्यही नै भयो। अब फेरि तर फेरि तुलनात्मक रूपमा हेर्नुभयो भने तपाईँले चाहिँ कला नै बिकेको पाउनुहुन्छ। हजुरले चाहिँ युट्युबमै गएर हेर्नुहोस् अथवा सबैमा राम्रो एउटा प्लेटफर्ममा हेर्नुभयो भने जेन्युन कलाकारकै नै त्यहाँ वर्चस्व देख्नुहुन्छ।
समाजमा
तर फिल्डमा त्यो चाहिँ अलिकति डिसपोइन्टिङ छ।
जस्तो गीत सङ्गीतमा लागेरै, गीत गाएरै अब तपाईँले भनेकोवाला जुन चर्ती कलाको जुन कुरा गरिरहनु भएको छ, अब यो त अब बुझ्नेले बुझिसकेका छन्, होइन? यो बुझ्नेले बुझ्छन्, नभए यो अन्तर्वार्ताको दौरान पनि धेरैले बुझिहाल्लान्। हामी पनि कलाकै पक्षमा छौँ र कलाकै अगाडि जित हुनुपर्छ चर्ती कलाको भन्दा भन्ने कुरा हो। तर त्यो भनिरहँदाखेरि गीत सङ्गीतमै लागेर अब तपाईँ त एरेन्जिङमा पनि हुनुहुन्छ, होइन? त्यसपछिबाट गएर तपाईँ चाहिँ अब सङ्गीतमा पनि हुनुहुन्छ, होइन? कम्पोजर पनि हुनुभयो। अब त अहिले त तपाईँ सबभन्दा बढी चिनिएको भनेको पर्फर्मरमा हो, प्रस्तोतामा तपाईँ राम्रो हुनुहुन्छ।
हजुर, हो हो।
प्रस्तोता हुँदै गर्दाखेरि, गाउँदै गर्दाखेरि टिक्न सकिन्छ भनेको मतलब त्यो चाहिँ नेपालमा टिक्न सकिने, आफूलाई चाहिँ आफ्नो करियरलाई चाहिँ सेटल गर्न सकिने, आफ्नो आउँदै गरेको पुस्तालाई तपाईँको चाहिँ आर्थिक रूपमा न्याय गर्न सक्ने अवस्था बन्छ गीत सङ्गीतमा?
यो चाहिँ यसै भन्न सकिँदैन। थुप्रै कलाकारहरू चाहिँ एउटा एक खालको तनावबाट, एक खालको अभावबाट चाहिँ गुज्रिरहनु भएको छ। अब समग्र रूपमा भन्नुपर्दाखेरि म चाहिँ के भन्छु त भन्दा राज्यले अवलम्बन गर्ने नीतिहरूमै भर पर्छ यो कुरा। यो व्यक्ति व्यक्तिलाई गएर सुधारेर व्यक्ति व्यक्तिलाई कसैलाई कम्प्लेन गरेर हुने कुरै होइन। यो राज्य स्तरबाटै कस्तोलाई कसरी प्रमोट गर्ने, कुन चिजहरूलाई चाहिँ के अरे प्रमोट हुन दिने, कुनलाई नदिने, होइन, कुन चिजले चाहिँ समाजलाई दीर्घकालीन रूपमा के असर गर्छ भन्ने कुराहरू राज्यले सोच्नु पर्ने र राज्यले दीर्घकालीन एउटा योजना बनाउने कुरा हो। आशा छ अब अहिले नयाँ चाहिँ साथीहरूको एउटा चाहिँ पार्टीले उहाँहरूले चाहिँ मेजोरिटी गेन गर्नुभएको छ। अब उहाँहरूले लिने अवलम्बन गर्ने नीतिहरूले कला क्षेत्रलाई पनि एउटा सही ट्र्याकमा ल्याउन सकोस् र सक्नेछ भन्ने आशा छ। अन्यथा एउटा कपिराइटको कुरा गरौँ। कपिराइटको अफिसमा बस्ने हाम्रो रजिस्ट्रारले के भन्नुहुन्छ त भन्दा त्यहाँ आएर मैले यस्तो हुन्छ भन्ने मैले सुनेकै थिइनँ, यस्तो यस्तो अधिकार हुँदो रहेछ, मैले अध्ययन गर्दैछु।
रजिस्ट्रारले
कलाकारको चाहिँ प्रतिलिपि सम्बन्धी काम गर्न आउनुभएको त्यहाँ त फेरिरहनुहुन्छ, उहाँहरूलाई कन्टिन्यू काम गर्न दिए पनि त हुन्थ्यो नि, त्यो पनि नदिने, फेरिरहनुहुन्छ, उहाँहरूले सिक्दैछु भन्नुहुन्छ। मैले नामै भनेन, एकजना संस्कृति मन्त्री, मैले एउटा प्रोग्राममा मैले त्यहाँ चाहिँ थोरै मेरो एउटा कार्यपत्र पेस गरेको थिएँ सरकारी स्तरकै प्रोग्राममा। त्यहाँ संस्कृति मन्त्री आएर के भन्नुभयो भने मलाई यो संस्कृतिको बारेमा मलाई केही थाहा छैन, म यो मन्त्रालयमा आएँ, म सिक्दैछु। मन्त्रालय सिक्ने ठाउँ हो त, त्यहाँ गएर सिक्ने हो त्यो। अब भन्नुहोस्, मैले जहाज चलाउँदा चलाउँदै सिकेँ भने के हुन्छ?
सिकेर चलाए त राम्रै हुन्छ,
म हजुरलाई, हजुर जहाजमा हुनुहुन्छ, म सिक्छु, यहीँ चलाउँदै सिक्दै गर्छु, मान्नुहुन्छ त हजुर?
म त मान्दिनँ।
अब देशमा मन्त्रीले म सिक्दैछु भन्नुहुन्छ, रजिस्ट्रारले म सिक्दैछु भन्नुहुन्छ, त्यो सिक्ने ठाउँ हो त। कति लाज नभएको, कति नकचरो, होइन? म यो जान्दिनँ भनेपछि नजानु नि त, त्यहाँ नजान्ने मान्छे किन गए?
गीतै नगाउने मान्छेलाई ट्र्याक बजाइदिए जस्तो कुरा भयो कि। र यो ट्र्याकमा गीत गा भन्यो भने त्यो ट्र्याकमा कहाँबाट उठान हुन्छ भन्ने त थाहा हुनु पऱ्यो नि, परेन?
अनि मेरो भाइ छ, उसले भन्ने गर्छ क्या, अब मान्नुहोस् कि नजान्ने मान्छे जान्ने भयो भने के हुन्छ? जान्दैन तर जान्दछु भन्दछ। म पौडिन जान्दिनँ तर म जानेको छु भने तपाईँ एकजनालाई अर्को एकजनालाई दुईवटा काँधमा राखेर म हाम फालेँ।
म त डुबे डुबे तपाईँलाई पनि डुबाएँ मैले।
डुबायो होइन। अब के यस्तो रहेछ कि
नजान्ने मान्छे जान्ने हुँदा को उदाहरण यो नेपाल। नेपाल किन बिग्रियो त, किन ध्वस्त भयो? जान्दै नजान्नेले देश चलाएपछि के हुन्छ त? म सिक्दैछु रे, कति लाज पचेको, कति नकचर।
मूर्ख,
मलाई यति त्यो सुन्दाखेरि मलाई यति चाहिँ के अरे गलान, म कस्तो देशमा छु, म के गर्दैछु, म के सुन्दैछु, यो किन के सुन्नु परिरहेछ।
त्यो एउटा एउटा
अब उहाँलाई त खाली ठाउँ भयो, उहाँलाई त्यही मन्त्रालय यो खाने भए खा, नभए अर्को छैन भने पछाडि यही भए नि म लप्काउँछु भन्नुभयो, उहाँले लपेट्नु भयो।
किनभने मन्त्री हुनसँग सरोकार थियो, काम गर्नसँग सरोकार त थिएन।
उहाँलाई त मन्त्री पद चाहिएको छ, त्यो म त्यो जान्दछु जान्ने छैन त उहाँलाई त मतलब छैन, त्यो त कुनै सरोकारको विषय होइन। त्यहाँ हेर्न पनि
अनि देशको राजनीतिक अवस्था देखेर यो देशमा मेरो भविष्य छैन, मेरो बच्चाको भविष्य छैन, मैले बेलैमा तपाईँको चाहिँ गतिलो ठाउँमा म पुगिनँ भनेदेखि मेरो भविष्य अन्धकार छ भन्ने पनि त होला नि त, कि त्यो लागेन?
त्यो त होइन, त्यो त होइन, त्यो होइन।
त्यो लागेन।
किन भन्दा म अहिले पनि अमेरिकामा गएर मैले कामै गरेर गऱ्यो भने त्यहाँभन्दा बढी त मैले यहीँ नै इन्कम गर्छु नि, मलाई त्यहाँ जान जरुरी नै छैन। तर यहाँबाट गर्ने कुराहरूको त अप्टिमम मैले काम गरिसकेर गर्दै पनि छु। तर त्यो चाहिँ एउटा अमेरिकामा त्यहाँ हुने चिजहरूको टेक्नोलोजीको कुराहरूसँग जुन खालको हामी साक्षात्कार भइन्छ, त्यहाँ सिक्ने कुराहरूको त्यहाँको चाहिँ जुन अपर्च्युनिटिजहरू छ त्यो कुराहरूबाट पनि यो म्युजिक क्षेत्रलाई केही म कन्ट्रिब्युट गर्न सक्छु कि भनेर गएको हो।
जस्तो
मेरो छोराले पनि त्यहाँ म्युजिकै पढ्न गएको हो होइन, उसले म्युजिक प्रोडक्सन पढ्दैछ। म पनि मैले म्युजिक प्रोडक्सन पढ्नकै लागि चाहिँ म त्यहाँ गएको छु। मैले चाहिँ म्युजिक प्रोडक्सन क्लासेसहरू जोइन गर्ने भनेर मैले त्यो गत उसमा गरेको छु। अब गएर चाहिँ म त्यसलाई कन्टिन्यू गर्दैछु। त्यहाँ विभिन्न ओपन हाउस चाहिँ सेसन्सहरू हुन्छ, त्यहाँ म एटेन्ड भएर त्यहाँको कलाकारहरूले कसरी काम गर्छ त्यो हेरेको छु र हेर्ने चाहिँ उसमा पनि अझै पनि प्लानिङमा छु। त्यसले गर्दा यो कुनै पनि मान्छेहरू विदेश जानु, हरेक मान्छे चाहिँ विदेश जान नगइकन सुख भएको छैन, तर विदेश गएको मान्छेलाई चाहिँ यो पलायन भयो। अब यहाँबाट तल्लो बाटो गएर बिचरा दुःख पाएर चाहिँ एक करोड तिरेर गएर चाहिँ त्यो वहाँ गएर बल्ल बल्ल अमेरिकामा टेकिएर 10-12 वर्ष पछाडि एउटा रिफ्युजी बनेर कार्ड लिएको त्यो कुरामा चाहिँ खुसी हुने। कुनै एउटा कलाकारले यही सहज रूपमै ल है म चाहिँ त्यहाँ आएर चाहिँ म एक्सप्लोर गर्न चाहन्छु अमेरिकाको भनेर त्यहाँको पिआर लिएर गयो भने अनि रिस गर्ने, यो त कस्तो खालको मानसिकता हो?
तपाईँको चाहिँ कस्तो खालको पिआर हो खास?
यसलाई चाहिँ एक्स्ट्रा अर्डिनरी भिजा भन्छ।
ओके,
यो चाहिँ हजुरको चाहिँ विश्वका धेरै देशहरूको लागि चाहिँ अमेरिकाले दिन्छ भन्ने मैले सुनेको छु र त्यो मध्येमा नेपाललाई पनि चाहिँ दिन्छ। र यसमा चाहिँ हजुरको कुनै पनि क्षेत्रमा राष्ट्रिय रूपमा चाहिँ एउटा चाहिँ ख्याति प्राप्त अथवा त्यो क्षेत्रमा राम्रो इस्टाब्लिस्ड मान्छे इकोनोमिकल्ली पनि र चाहिँ प्रोफेसनल्ली पनि चाहिँ इस्टाब्लिस मान्छेलाई दिने एउटा क्याटेगोरी हो यो।
धेरै कुरा धेरैतिर गरेर लगभग धेरै कुरा हामीको ठाउँ आइसक्यो, सबैलाई सम्झ्यौँ हामीले।
हजुर,
तर एउटा मान्छे जो तपाईँको जीवनमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तिलाई तपाईँले सम्झिनु पर्यो, तपाईँको श्रीमतीलाई तपाईँले सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
यो त निकै होइन, मलाई मेरो श्रीमतीलाई चाहिँ मैले एउटा जीवनको एउटा सहारा, एउटा खम्बा होइन, म डुब्न लागिरहेको छु, मैले त्यो समाएर म चाहिँ डुब्नबाट बचेको छु अथवा त्यो एउटा सहाराको रूपमा लिन्छु। किन भन्दा श्रीमान श्रीमती भनेको चाहिँ यस्तो चिज हो जसले चाहिँ एकअर्कालाई एकअर्काको जीवनलाई सहज बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र मेरो जीवनमा पनि त्योभन्दा बढीको भूमिका छ।
कतिको झगडा गर्नुहुन्छ तपाईँ?
झगडा भएन भने त श्रीमान श्रीमती नै भएन नि।
झगडा भएर कति समयसम्म नबोलेको अनुभव छ?
हामी त्यस्तो हुँदैन, कहिलेकाहीँ यसो झगडा गऱ्यो, ठाकठुक गऱ्यो, त्यसपछि फेरि मिलिहाल्यो।
के विषयमा पर्छ सबभन्दा बढी झगडा?
विषय त त्यस्तो हुँदैन, अब घरायसी कुरा महिलाहरूको चाहिँ मैले एउटा उहाँहरूको चाहिँ एउटा भावना बुझ्दाखेरि महिलाहरूको विभिन्न हर्मोनल चेन्जहरूले गर्दाखेरि पनि मुड स्विङहरू हुने हुन्छ। त्यसले गर्दा आजभोलि चाहिँ मैले उनले केही कुरा भनिन् भने सायद यो एकदम लङ टर्म नहुन सक्छ, यो सर्ट टर्म हुनसक्छ।
मुड स्विङको बेला हो यो, हर्मोनको केही समस्याले गर्दा हो यो, पछि चेन्ज हुन्छ भन्ने लाग्छ।
मुड स्विङको बेला होला, त्यो के अरे एक दिनपछि अथवा बेलुकासम्म ठिक होला अथवा बिहानसम्म ठिक होला भन्नुपर्ने हुन्छ।
काम गर्ने सिलसिलामा कसैको काम गरेको, तर कामकै सिलसिलामा कामकै कारणले गर्दा बोलचालदेखि पानी 12 वर्षमा बन्द भएको,
त्यस्ता घटनाहरू छन्,
टन्नै कि ठिक्क
टन्नै त होइन, जो दुई चारवटा होला।
दुई चारवटा होला। त्यो मार्केटमा उहाँहरू हुनुहुन्छ अहिले पनि, होइन?
हुनुहुन्छ, तर फेरि हामी कसैसँग फेरि झगडा गर्ने मिल्ने पनि भइरहन्छ। अब कसैसँग फेरि मेरो अब अहिले प्रोफेसन हल्का चेन्ज पनि भयो। म चाहिँ एरेन्जर कम्पोजरबाट पहिला बढी कम्पोजर थिएँ, बिचमा अलिकति एरेन्जर बढी भएँ, त्यसपछि फेरि एरेन्जर हुँदा हुँदा फेरि कम्पोजर बढी भएँ, कम्पोजर हुँदा हुँदा फेरि चाहिँ म सिङ्गर बढी भएँ म अहिले, होइन। त्यसले गर्दाखेरि अब यो सिङ्गिङ गर्ने बेलामा जो जो ठोकिने मान्छेहरू फरक छन्, अब एरेन्ज गर्दाखेरि ठोकिने मान्छेहरू फरक छन्, तपाईँको चाहिँ अब कम्पोज गर्दाखेरि ठोकिने मान्छेहरू फरक फरक छन् क्या। जस्तो मैले कम्पोज गरेँ, सिङ्गरहरूसँग बढी ठोकिन्छु म, होइन। म एरेन्ज गरेँ, म चाहिँ अरू कम्पोजरहरूसँग, अरू भाका बनाउने मान्छेहरूसँग बढी मेरो ठोकिन्छु उनीहरूसँग। अब म अहिले एरेन्ज गर्दैछु, अब फेरि मलाई के अरे गाउँदैछु, मलाई गाउने मान्छेहरू कोही प्रड्युसरहरू होइन अथवा कम्पोजर नै फेरि अर्को रूपमा मेरो चाहिँ उहाँहरूसँग भेटघाट हुन्छ। त्यसले गर्दा म अहिले जीवनको अर्कै पाटोमा मजा लिइरहेको छु।
ओके, तपाईँले एरेन्ज गरेको, तपाईँले नगाएको, तर तपाईँले गरेको एरेन्ज चाहिँ बजार पिटेको हुन्छ नि, एकदमै धुमधडाकसँग बजार पिटेको गीत सम्झिनु पऱ्यो भने कुन गीत सम्झिनु?
त्यस्ता थुप्रै गीतहरू छन्, जस्तो सालको पातो टपरी हुने भरे नभनी सल्लाहको लिनुहोस्, अथवा लालुमाई लिनुहोस्, अथवा चौतारीको बर लिनुहोस् हाम्रो बसन्त भाइको, अथवा चाहिँ के भन्छ हाम्रो एकदम भित्री रूपमा चाहिँ चलिरहेको चाहिँ के अरे भूमिगत रूपमा हाम्रो चाहिँ राजकुमार बगर दाईको तिमी छौ र पो बाँचेको छुमा, त्यो पनि मैले एरेन्ज गरेको थिएँ। त्यस्तै अब प्रमोद खरेलले गाएको उसले चाहिँ ती माया तिमीलाई मैले एरेन्ज गरिदिएको थिएँ, होइन। त्यस्तै के अरे त्यो उसको जति के अरे तिम्रो जति मुस्कान यस्तै के थियो एउटा, त्यो पनि एकदम पपुलर छ। त्यस्तो थुप्रै गीतहरू दर्जनौँ।
तीमध्येको एउटा गीत चाहिँ तपाईँको स्वरमा एरेन्ज त गरिहाल्नु भयो, तपाईँको स्वरमा गाउनु पऱ्यो भने कसरी गाउनुहुन्थ्यो?
हजुर, त्यो त म जान्दिनँ,
त्यस्तो त होइन होला।
म जस्ट एरेन्ज गरेँ, जान्न जाने, तर मलाई त्यो कण्ठ आउँदैन, त्यसले गर्दा।
जस्तो सालको पातो टपरी हुने त हाम्रो कुलेन्द्रजीको होइन, त्यो त ब्लकबस्टरै भयो होइन गीत सङ्गीतमा।
कुलेन्द्र हो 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 हो
जस्तो तपाईँले गाएको गीत हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पनि आएको आजबारे तपाईँले गाउनुभएको, तपाईँसँग यसरी भेटघाट गराइदिएको हाम्रा बन्धु राजेन्द्र बजगाई
हो एक्ज्याक्टली। ओहो, अब मेरो अहिले चाहिँ पछिल्लो समयमा मेरो एकदमै प्रिय भाइ राजेन्द्र बजगाई, उहाँप्रति मेरो धेरै पहिलादेखि नै मेरो एउटा सद्भाव छँदै थियो। यो गीत गाउनको लागि मलाई अफर गर्नुभयो, अनि मैले आफूले जाने जति बुद्धि प्रयोग गरेर मैले गाएको थिएँ। निकै नै मन पराइदिनु भयो। म चाहिँ समग्र पुतली टिमलाई, यो यसको गीतको प्रड्युसर प्रकाश घिसिङ, त्यस्तै गरेर हाम्रो चाहिँ लिरिसिस्ट हाम्रो भीष्मजी, भीष्म फुलार, उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँलाई डेडिकेट गरेर थोरै गाउनु भन्नुभएको त होला नि।
हो, मैले त्यही नै भनेको। राजेन्द्रजीलाई भीष्मजी दुइटै मेरो मित्र, उहाँहरूलाई डेडिकेट गरेर र हामी सबैको जिउरोमा झुन्डिएको पुतलीलाई माया लाउने कुरामा चाहिँ तपाईँको हामी लाइभ सुनिरहेछौँ।
हे पुतली माया लाउन हो, मेरे पुतली माया लाउन हो, ए पुतली माया लाउन हो, हे चुरिया दिउँला टिकिया दिउँला दिउँला नि माया हो, चुरिया दिउँला टिकिया दिउँला दिउँला नि माया हो, पुतली माया लाउन हो, मेरे पुतली माया लाउन हो।
आहा, पुतलीलाई माया लाउने पछिल्लो समयमा लगभग 32-33 मिलियन समथिङ तपाईँको पुगेको छ।
हो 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 हो।
तपाईँलाई जाँदै गर्दा राष्ट्रिय पोसाक घर नयाँ बानेश्वर, जसको राष्ट्रिय टोपी घर भनेर छ, यो नयाँ बानेश्वरमा छ, पोखरामा न्यु रोडमा छ, अनि युकेमा छ। र यो पोसाक घरबाट तपाईँलाई एउटा टोपी उपहार पनि आएको छ।
Thank you हजुर, thank you.
यो उपहार तपाईँले ग्रहण गर्नु पर्यो। एकचोटि चाहिँ शिरमा मिल्छ कि मिल्दैन हेर्नु पनि पर्यो, आफै मिलाएर
अब यो मैले मिलाउन जान्छु कि जान्दिनँ,
हेरौँ न।
यो यस्तो गर्नुपर्छ सायद, होइन? यस्तो हो।
अब यसलाई यसरी यसरी गर्नुभयो भने सबभन्दा बेटर।
ल अब मलाई सिकाउन चाहिँ पर्यो।
जस्तो यो टोपी भयो भने यो टोपीलाई सजिलो चाहिँ बिचमा राख्दाखेरि कता मिल्दैन, यो चुच्चोमा भित्रबाट समाउने है, यतापट्टि आउने यो चुच्चोमा समाउने, यो समाउने बित्तिकै यो अब आफै बस्छ।
हजुर। ओहो।
यो यसलाई हेर्नुहोस्,
आहा, कति सजिलो रहेछ।
ल यति भइसके पछाडि यो तपाईँको फर्मेट तयार भयो। अब यसलाई धेरै टाउको दुखाउनै परेन, टाउका लाउँदा मात्र एकचोटि हजुरले ठिक हुन्छ कि हुँदैन सट्ट एकचोटि लगाइदिनुहोस् त। अब
अब यो दाहिने पार्नुपर्छ सायद यो।
देब्रे पनि पार्छन्, अब हजुरलाई जुन सहजता हुन्छ। साइज टक्क हेर्नु पऱ्यो, बस। अब बिचमा टक्क थोरै थिच्नु पऱ्यो, यहाँ
यहाँ।
अझ अगाडिसम्म आउनु पऱ्यो। हो त्यसरी थिच्दै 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 टक्क मिलाएर, किनभने नेपाली गीत सङ्गीतलाई सँगसँगै नेपाली पोसाकलाई संसार सामु लाने एउटा यो अभियान पनि हो।
सुहायो त मलाई।
एकदमै राष्ट्रिय टोपी लगाउँदा नसुहाउने भन्ने त कुरै रहेन, तल मिलाएर लगायो भने मात्रै सुहाउँछ, मिलाएन भनेदेखि सुहाउँदैन। यो मायाको चिन्ह राष्ट्रिय पोसाक नयाँ बानेश्वरले दिएको छ।
धन्यवाद। यो राष्ट्रिय पोसाक घर लाई अझै धेरै ब्रान्चेसहरू 75 जिल्लामा खोल्नु भन्ने शुभकामना दिन चाहन्छु।
विश्व बजारमा पनि जाओस् होइन, युकेमा त अलरेडी छँदै नै छ।
अवश्य।
जाँदै गर्दा आफ्ना फ्यान्सलाई, फलोवर्सलाई र सङ्गीतका प्रेमीहरूलाई थोरै केही अन्तिम बुँदा।
मलाई सर्वप्रथम त यो प्लेटफर्ममा बोलाएर मलाई चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा प्रस्तोता राजानन्द माण्डवी,
माण्डव्य, यस अलि गाह्रो छ तर राजानन्द माण्डव्य ठिक छ।
मैले सही उच्चारण गरेँ,
ओके,
राजानन्द माण्डवीजीलाई एकदम आभार प्रकट गर्न चाहन्छु। अनि मैले चाँडै नै केटी फस्यो गीत लिएर आउँदैछु। न्यु इयरको उपलक्ष्यमा यहाँले सुन्न सक्नुहुन्छ र नेपाली गीत सङ्गीतलाई अविरल रूपमा माया गर्दै जानुहोस्।
आगामी अर्को हप्ता अर्को नयाँ श्रृङ्खलाका साथ तपाईँहरू सामु भेटघाट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म राजानन्द माण्डव्य, सम्पूर्ण हाम्रो यो सिङ्गो entire team, the celebrity show लगायत हाम्रा सम्पूर्ण सहयोगी व्यक्तित्वहरूलाई नमन गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, भवतु सर्वमङ्गलम, सबैको जय होस्,